भएको बेलामा, अरू बेला अब ड्युटी गर्ने काम गर्ने एकछिन भ्याउँदैन। अनि एकछिन टाइम भएको बेलामा म चाहिँ अझ यसो सब्जी किन्नु जाँदाखेरि यसो एकछिन भिडियोहरू बनाउनु पऱ्यो अलिकति भए पनि भनेर नि। खासै बनाउनु त आउँदैन, त्यही पनि सिक्दैछु नि त हल्का फल्का, त्यही भएर क्या सिक्दै सिक्दै। बाफ्रे यस्तो घाम रहेछ, घाम रहेछ बाहिर त, मर्छु होला आज। यस्तो हुन्छ क्या, भित्रभित्र बस्ने बानी भएपछि, त्यो एसी ताप्ने बानी भएपछि कहिलेकाहीँ बाहिर निस्क्यो भने घाममा हिँड्नु पऱ्यो भने धेरै गर्मी भएको जस्तो फिल हुन्छ क्या, अनि मान्छे बिरामी नै पर्छ। नेपालमा भएदेखि एसी सेसी, अब हामी पहिला त्यत्रो काम गर्दाखेरि केही वास्तै हुँदैन थियो एसीमा यो बस्दा पनि नबस्दा पनि। यहाँ चाहिँ अब एसी बसेको छ, चिसोमा एकछिन निस्क्यो भने पुरा चस्माहरूमा पुरै बाफ बनेर बादल बनिदिइरहेको हुन्छ। त्यही भएर मलाई झ्याउ लाग्छ चस्मा लाउनु पनि। आचेलभरि त त्यो टाउको दुख्छ, त्यही पनि म खासै लाउँदिनँ, बानी बनाउनु पऱ्यो नि त अब होइन। तर यस्तो घाम लागे पनि पुरा हावा चाहिँ चल्दै रहेछ है। चल्नु चाहिँ म अहिले जाँदै गरेको ठाउँको त्यो यो हङकङको चुङकानो भन्ने स्टेसन हो, त्यहाँनिर पनि यस्तो खुल्ला जग्गा छ। त्यहाँ चाहिँ यहाँभन्दा अलिक, यहाँ चाहिँ जङ्गलको नजिक नजिक पर्छ, समुद्र नजिक नजिक। त्यहाँ पनि समुद्र त छ तर गुमुक्क छ क्या, गहिरो गहिरो ठाउँ छ नि त, अनि बिचमा छ त्यहाँ चाहिँ फेरि अलिक धेरै गर्मी हुन्छ नि, फेरि यहाँ चाहिँ खासै हुँदैन, त्यो कारणले। स्टेसन आइसकेँ। यो म चाहिँ लोस पार्क भन्नेमा बस्छु। अनि त्यो लोस एउटा यस्तो हाँगा छ कि गोरुसिङे यहाँ कि के टाइपको क्या नेपालको। अनि त्यो लोस पार्कको चुङकानो एक स्टेसन उता, त्यहाँ गएर चाहिँ सपिङ गर्ने हो। यहाँदेखि त्यहाँ पुगेपछि चाहिँ हामी जहिले पनि सपिङ गर्दै उमा जान्छौँ। यहाँ हामी जोर्डान जानु पर्दाखेरि यति पर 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 हुँदै नर्थ पोइन्टमा गएर हामीले रेल चेन्ज गर्ने, स्टेसन चेन्ज गर्नुपर्छ। युङटुङ कोइवे नर्थ पोइन्ट, त्यहाँबाट चेन्ज गर्दै गर्दै जानुपर्छ। यति टाढा छ नि, यति टाढा बस्छु म। अब चाहिँ म चुङकानो आइसकेँ त, एक्जिट हुँदैछु, माथि एक्जिट हुनुपर्छ। एक्जिट भएर जाने हो, घाम छ होला, छाता लिएको छैन। घाम छ भने गाह्रो हुन्छ। त्यहाँदेखि यहाँ आउन समथिङ 7 मिनट लाग्दो रहेछ रेलमा, 7 मिनट कि 7 मिनट। म चाहिँ यो बी एक्जिट बीदेखि जान्छ, तर म चाहिँ एक्जिट एबाट निस्किन्छु, किनकि यहाँ यो रोडको बाटो छ नि त, अनि हिँड्नु मजा लाग्छ क्या मलाई, रमित हेर्दै हेर्दै हिँड्नु। अनि त्यही भएर म चाहिँ यताबाट जान्छु। अब मान्छेहरू बाजेको कि को कुरा गरेको केही थाहा पाउँदिनँ हौ म त। म चाहिँ अब गाडी भन्छु, सब्जी बोक्नेलाई के यतातिर छेचाइ के के भन्दो रहेछ। अब म भनेको अलिक त्यस्तै हो नि त। अब उयो क्रस गरेपछि उता म आइहालेँ सब्जी मन्डी पर उमा हो। अब म यहाँ रोड क्रस गर्नुपर्छ, हरियो बत्ती बलेको रहेछ, क्रस गर्नु पऱ्यो। क्रस त गर्ने हो तर अब टाइम छैन होला, किनकि रातो बत्ती बल्ने टाइम भइसक्यो। उयो माथि बस रोकेको पछाडि रातो बत्ती बल्यो। अब म जाँदिनँ, वेट गर्छु एकछिन यहाँदेखि। यो चुङकानो है, चुङकानो भन्छ, चुङकानो अरे। यहाँ आउनुपर्छ हामी बसेकोदेखि चाहिँ। म बस्ने लोस पार्क हो, त्यहाँदेखि चुङकानो हो, एक स्ट्यान्ड यता हो। यस्तो छ सेतो सेतो घरहरू, हाम्रोमा चाहिँ हरियो हरियो घर छ, यता चाहिँ सेतो सेतो खालको घर रहेछ है। म चाहिँ अनि टोपी सोपी लिएर आएको छु क्या, अब टोपी लाउनु पऱ्यो, टोपी लाएर यसरी हेर्नु पऱ्यो, यसरी हेर्नु पऱ्यो। छाता ओढ्नलाई एउटा उयो हुन्न नि त, के भन्छ, हात खाली हुँदैन, एउटा स्ट्यान्ड पक्रिनु पऱ्यो, एउटा उयो गर्नु पऱ्यो, गाडी समात्नु पऱ्यो, ब्याग बोक्नु पऱ्यो। अनि टोपी लगायो भने त खप्प टाउकोमा हाल्यो अनि सजिलो हुन्छ नि त। त्यही भएर मलाई प्रायः म टोपी नै लाउँछु क्या। तर यो टोपी पनि मलाई चाहिँ किन सानो हुन्छ, किनकि मेरो टाउको ठुलो छ नि त, सानो हुन्छ क्या। त्यही भएर म त्यही पनि लाउँछु, एकछिन सेभ भए पनि हुन्छ भनेर। तर त्यति धेरै चाहिँ उयो हुँदैन, सेभ चाहिँ हुँदैन, त्यही अलिअलि।
बजार यो चुङकानाको बजार सब्जी मन्डीमा सस्तो मस्तो भरपर्दो। यो चाहिँ भित्री बजार हो क्या, के भन्छ मार्केटको भित्र घुमिरहेको छु म चाहिँ। विभिन्न प्रकारको सामानहरू हुन्छ। सब्जी मन्डी फुलहरू कस्तो राम्रो राम्रो रहेछ, दालहरू। माछाहरू। यो मैले लाने सब्जी मन्डी हो। यो चाहिँ कति सब्जीहरू त किनिसकेँ, कति सब्जी किन्नु बाँकी छ, मै कन्फ्युज छु क्या, के गरेको यो। यस्तो ससेसहरू बाहिर बेचेको हुन्छ। यो होममेड हो, मिठो हुन्छ। अब मन पर् कति त घिनाउँछ नि त, तर म यस्तोहरू चाहिँ मलाई मिठो लाग्छ। यस्तो माछाहरू चाहिँ अक्टोपसहरू मलाई मिठो लाग्छ। फ्रुट्सहरू।
哇，威水啊呢個！
बुढीहरूले पुरा हेर्दैछ। यो चाहिँ अर्ग्यानिक सब्जीहरू, यो चाहिँ एकदमै महँगो पर्छ तपाईँको। कत्रो लामो लामो खोर्सानी हो आम्मामा, यत्रो लामो लामो, यत्रो लामो लामो खोर्सानी। खोर्सानी। अघि पनि मैले किनिसकेको थिएँ, अब के किनौँ भनेर हेर्दैछु। कति ठुलो क्या, धनियाँ किन्नु पनि धनियाँ देखेको छुइनँ मैले। यहाँको सब्जी बजार चाहिँ यस्तो छ। आमामा बुढाबुढी, यो तन्नेरी तरुनीहरू चाहिँ काममा आएर बुढाबुढी चाहिँ सब्जी किन्न आएर होला क्या, यस्तो भिड हुन्छ। आलु हेर्नु, बजार सब्जी छ। आमामा कति महँगो त्यो प्याजको। फ्रुट्सहरू नुनदेखि सुनसम्म मनपर्छ। जुनुवार, यो रोस्लानोको के रामेछापको जुनुवार यता आएछ है। यहाँ चाहिँ फ्रुट्सहरू चाहिँ एभाइलेबल टन्नै हुन्छ। यहाँ नफले पनि कोरियाबाट कता कताबाट आउँछ। किवी, मासु, त्यसो मासुहरू, यहाँको मासुहरू यसरी बेच्छ। लामो छ यो, एकदमै लामो छ यो सब्जी बेच्ने ठाउँ। यहाँदेखि परसम्म एक तले घर छ यस्तो। सब्जी किन्ने मान्छे कहाँ कहाँदेखि आउँछ। फाइनली मैले सब्जी किनिसकेको छु नि त। मेरो यो के भन्छ अघिको ल्यापटप बोक्ने ब्रिकेस, मतलब सब्जी बोक्ने भाँडो भरिसकेको छ कि त्यसो। अब चाहिँ म बिस्तारै जाँदैछु घर। यस्तो गर्मी छ नि त, यस्तो घाम छ।
अब यहाँदेखि त्यहाँ उसम्म एमटिआरसम्म जानुको लागि पनि तपाईँको यो के भन्छ 15देखि 20 मिनट लाग्छ। यताउता गरेर आउँदा जाँदा उयो मलाई आधी घन्टा जति टाइम लाग्छ। यस्तो घाम छ आज, मलाई घामले ओभर सताउनु भयो। तर यसरी हिँड्यो भने मेरो बोसो पग्लिन्छ अरे क्या। त्यही भएर म आज यस्तो टाइम मिलाएर छिटो छिटो गरेर घाममा हिँड्नु पऱ्यो भनेर आएको, तर सकिनँ। प्याक प्याक बनायो तिर्खाले, हैरान बनायो, हैरान बनायो तिर्खाले। सपिङ गरेर पनि केही पुगेको छैन, केही पुगेको छैन जस्तो फिल हुने के भएको होला यस्तो। यहाँको सब्जीहरू चाहिँ अब एकै दिनमा सबै सघाउनु पर्छ नि त, बाँकी रह्यो भने हुँदैन नि त। त्यही भएर बाँकी हुन्न क्या, सबै सकाइहाल्छ क्या सब्जीहरू। मान्छेहरू अब सब्जी किन्नु अब एकछिन बस्नु पऱ्यो। म त अलिकति हिँड्यो भने सास बस्छ क्या फेरि। सब्जी किन्ने मान्छेहरूको भिड हेर्नु, भिड यो सब कहाँ कहाँदेखि आउँछ, यही नजिक नजिकको आउनु, हामी जस्तै टाढो टाढोकोहरू आउँछ सबै सब्जी किन्नलाई। यहाँ धेरै जस्तो चाहिँ बुढाबुढी सब्जी किन्न आएको हुन्छ हौ। म घर आइसकेको छु कि अब लिफ्ट पर्खिरहेको छु। यो माथि चढेपछि मेरो घर आयो। साइड L56मा 46 फ्लोरमा यहीँ पर्खिरहेको छु। अनि सक्यो, म आइपुगेँ। बाई बाई, सी you, next भिडियोमा भेटौँ।